संसदमा गेम, घण्टीघरमा कुः, बालेनको सनकी शैली र रविको पेलानले पतनतिर रास्वपा। रास्वपा संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन शाहलाई नै बाइपास गरेर 3 भदौमा पार्टी सभापति रवि लामिछानेले बोलाएको गुटगत बैठकले घण्टीघरको फोहोर राजनीतिलाई छताछुल्लो पारेको छ। आफ्नै दलको प्रधानमन्त्रीलाई घेराबन्दी गर्न विधान संशोधनको नाटक रचिनुले रास्वपाभित्र रवि र बालेनको जुदाई उत्कर्षमा पुगेको प्रश्न पार्छ। दुई पपुलिस्ट नेताहरूको इगो र शक्ति सङ्घर्षका कारण अहिले सिङ्गो सरकार र देश नै राजनीतिक अन्यलताको शिकार बनेको छ। आफ्नै सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरिरहँदा संसद भवनबाट भागेर पिसाब फेर्ने बहानामा मोबाइलमा गेम खेलेर बस्ने बालेनको सनकी कार्यशैलीले संसदीय मर्यादाको धज्जी उडाएको छ। गणतन्त्र दिवसमा राष्ट्रका नाममा सम्बोधन गर्न अस्वीकार गर्ने, संवैधानिक अङ्ग र राष्ट्रपतिको अपमान गर्ने अनि सरकारी मिडिया छोडेर फेसबुकबाट मात्रै देश चलाउन खोज्ने बालेनको यो अपरिपक्व हरकतले उनलाई प्रधानमन्त्री होइन, एउटा जिद्दी र गैरजिम्मेवार पात्रको रूपमा खडा गरिदिएको छ। सार्वजनिक मञ्चहरूमा नबोल्ने, संसदमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिन डराउने, संसदीय समितिमा उपस्थित नहुने र अन्तर्राष्ट्रिय फोरममा देशको प्रतिनिधित्व गर्न नसक्ने बालेनलाई काठमाडौँको राजनीतिक वृत्तमा खोपीको देउता भन्दै तीखो प्रहार गर्नु सर्वथा उचित छ। आफ्नै मन्त्रीहरूसँग संवाद नगर्ने र अर्थमन्त्री स्वर्णिम वाग्ले बाहेक अरू कसैलाई नपत्याउने उनको एकाकी स्वभावका कारण सिङ्गो मन्त्री परिषद नै कामविहीन र दिशाहीन बन्न पुगेको छ। सिंहदरबारभित्र कर्मचारी संयन्त्र समेत अहिले रवि र बालेन दुई खेमामा विभाजित भएर एक आपसमा भिडिरहेका छन्। जुनियर र विवादित 34औं नम्बरका सचिव गोविन्द कार्कीलाई मुख्य सचिव बनाएपछि असन्तुष्ट बनेका सिनियर सचिवहरू र कर्मचारीहरूले मन्त्रीका आदेशलाई वास्ता गर्न छाडेका छन्। आफ्नै समर्थक भनिएका कर्मचारीले असहयोग गर्दा र मन्त्रीहरूका सचिवालयले काम गर्न नसक्दा सरकारी सेवा प्रवाह पूर्ण रूपमा ठप्प बनेका छन्। दीपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्छा र ज्योतिप्रकाश पाण्डे जस्ता ठुला उद्यमी व्यवसायलाई बिना तयारी धरपकड गर्ने र सम्पत्ति शुद्धिकरणको नाममा तर्साउने बालेन र गृहमन्त्री सुदन गुरुङको स्टन्टबाजीले निजी क्षेत्रमा सन्तास फैलिएको छ। लगानीकर्ताको मनोबल गिराएर बैङ्कमा 15 खर्ब रुपियाँ थुपार्ने तर बजारमा पुँजी पलायन गराउने हरकतले देशको अर्थतन्त्रलाई झनै धराशयी र टार पल्टाउने बाटोमा धकेलेको छ। राजधानी छपाई ठेक्कामा फ्रान्स र जर्मनी कम्पनीको कर्पोरेट वारमा प्रधानमन्त्रीका स्वकीय सदस्यहरू मुछिनु र ग्यासको कालोबजारी रोक्न नसक्नुले बालेनको वरपर बिचौलियाहरूको अखडा बनेको पुष्टि गर्छ। सुशासनको गफ हाँक्ने बालेनका मान्छेहरू नै पर्दा पछाडि सेटिङ र राजनीतिक लाभ लिन व्यस्त हुनुले नयाँ भनिएकाहरूको सक्कली अनुहार उदाङ्गो पारिदिएको छ। सभापति रवि लामिछानेले भने मधेस दङ्गामा सर्वदलीय बैठक बोलाएर बालेनलाई होच्याउने, महाधिवेशनको प्रतिशोध साध्न मन्त्रीमण्डल हेरफेरको दबाब दिने र रमेश प्रसाई तथा आशिका तामाङ जस्ता आफ्ना अनुमान सांसदहरूलाई सरकार विरुद्ध डकार लगाएर चौतर्फी घेराबन्दी गरिरहेका छन्। भारत र चीन भ्रमणको दाउपेचमा रहेका रविले बालेनलाई असफल बनाएर आफै प्रधानमन्त्रीको कुर्सी हत्याउने रणनीतिक खेल रचिरहेका छन्। ठेकेदारको खुट्टा भाँचे धम्की दिने भौतिक पूर्व प्रधानमन्त्री सुनिल लम्साल, शिक्षा र स्वास्थ्यमा 3% कर थोपरेर जनताको ढाँट सेक्ने अर्थमन्त्री स्वर्णिम वाग्ले र राजदरबार हत्याकाण्ड छानबिनको नौटङ्की गर्ने गृहमन्त्री सुदन गुरुङका मनोमौजी निर्णयले बालेन सरकारको साख धुलोमा मिलाएको छ। मन्त्रीहरूको गैरजिम्मेवार बोली र परिपक्वताको अभावले गर्दा सरकार दिन प्रतिदिन आलोचित र लाचार बन्दै गएको छ। कुमार बेन, असीम शाह र माधव दुलाल जस्ता राजनीतिक र अनिर्वाचित स्वकीय टिमको कब्जामा प्रधानमन्त्री कार्यालय परेको छ। संसद र मन्त्रीहरूलाई बालेनसँग भेट्न नदिने, मुख्य सचिवलाई दबावमा राख्ने र गोप्य रूपमा छिमेकी मुलुकको भ्रमण गर्ने बेनको समूहले सिङ्गो देशलाई नै कब्जामा लिएर चलाउन खोजेको गम्भीर आरोप लागेको छ। यस्ता अपारदर्शी पात्रहरूकै कारण बालेनसम्म देशका महत्त्वपूर्ण सुरक्षा सूचना र अनुसन्धानका प्रतिवेदनहरू समेत पुग्न छाडेका छन्। अन्ततः 17 देशमा राजदूत फिर्ता बोलाएर कूटनीतिक नियोग खाली राख्नु, तिब्बती शरणार्थी सम्मेलन रोक्नु र सीमा विवादमा बेलायतले गुहार्ने कच्चा अभिव्यक्ति दिनुले बालेनको कमजोर कूटनीतिलाई नङ्गाएको छ। दर्शकवृन्द, बालेन र रविको यो गुटबन्दीले लिएर तपाईँको धारणा के छ? आफूलाई मन लागेको विचार कमेन्ट गर्नुहोला। विवेक समित चाहन्छु। नमस्कार।